Title sponsor Khalti Digital Wallet.
सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
नमस्कार। मेरो कविताको शीर्षक छ कोरोना वंशावली। यो पथ्यावक्त्र छन्दमा लेखिएको छ। कोरोना एक कोरोना वंशको जीव हो नयाँ, यो सानो जीवले गर्छ फोक्सोभित्र निमोनिया। कोरोना वंशका जीव रुगा खोकी लगाउँथे, तातो पानी भिटामिन सी देखि धेर डराउँथे। कोरोना वंशमा मर्स सार्सले चिनिने सबै, रोगी बनाउने मान्छे फोक्सोको भित्रभित्र गई। यी नै वंशमा एक जन्मियो दानवी बनी, फोक्सोभित्र छिरी मान्छे मार्न थाल्यो गनी गनी। भन्छन् यो दोस्रो वंश सार्सको विज्ञले भनी, त्यसैले विश्वको स्वास्थ्य विज्ञानै झुक्किएछ नि। रुगा खोकी लगाएर आउँदा विज्ञ झस्किए, कोरोना नाम त पायो न कुनै ओखती थिए। थाल्यो डस्न सबैलाई चाइनाको वुहानमा, धेरै लागि लगिहाल्यो चाइनाको चिहानमा। त्रस्तै पार्यो र पो चिन हु गयो गर्न शोधनी, भन्यो हुले त यो रोग कोरोना नै त हो भनी। कोरोना रोगको लागि नाम कोभिड राखियो, यो नयाँ रोग जन्मेको साल नै पछि जोडियो। यसको घुम्ने थलो प्राणी मान्छे या त जनावर, मान्छेमा पनि छिट्टै नै सर्ने रहेछ निरन्तर। सम्पर्कमा हुँदा मान्छे रोगी प्राणी कतै भए, मान्छेबाट उता सर्ने उल्टा पुल्टा सँगै रहे। मानिसैबाट मान्छेमै सर्न सक्ने रहेछ यो, त्यसैले विश्व नै यस्तो भयावह हुँदै गयो। त्यस्तैमा रोगले चिन त्रस्त त्रस्त भयो अति, डुल्दै यो रोगले आङ्ग्ल युरोपमा गर्यो खती। पुग्यो अमेरिका फेरि देश सारा डुलिसकी, पुग्यो जहाँ त्यहाँबाट मान्छे यमालय लगी। देश बन्द भयो विश्व बन्दै भो रोग कारण, मान्छेले भेट्न पाएनन् हेर यसको निवारण। जाला यो कहिले फर्की बिर्सी धरणी तल, होला है कहिले शान्त पुरी रोग दलदल। मै मात्रै बलियो भन्ने विश्वका शक्ति नै पनि, ज्यादा त्रस्त भएका छन् छैन शक्ति कतै पनि। WHO यही भन्छ हात 20 क्षणै धुनु, यो हो घातक साह्रै नै होसियार सधैँ हुनु। सक्दो स्वस्थ हुनै पर्छ हात मुख सफा गरी, हाच्छिउँ या खोक्दाखेरि छोप्नु मुख सधैँभरि। खास ख्याल गरे बेस पाल्तु प्राणीहरू छुँदा, धोई हात सफा बस्ने बानी राम्रो सधैँ हुँदा। सर्ने छैन कि यो रोग आश मात्र झिनो भयो, सुखघरी छौँ भने स्वस्थ हुने साँचो कुरा छ यो। बन्ला कि ओखती चाँडै मान्छे आर्त हुँदा हुँदै, कैयौँ मर्ने अझै हुन् कि बन्धु नाता रुँदा रुँदै। केही छैन भने आशा ओखती एक ईश्वर, ईश्वरैको गरौँ भक्ति पर्ने हो उनकै भर। हरिओम।